घरको ऋण तिर्ने कि नतिर्ने, एउटा भाइलाई दोधार परेछ क्या, विदेशमा हुनुहुँदो रहेछ। दसौँ वर्षदेखि ब्याज तिरिरहनु भएको छ ब्याङ्कमा, जग्गा किनेको ऋण घरको। बिहा गराउनु भयो, 2-3 वर्ष भयो। सधैँ महिनै पछि घर पैसा पठाउँदा पठाउँदा तिरेर सक्ने त छनै छैन, ब्याज मात्र छ, अझै कति ऋण छ। बुढी भन्छे हाम्रो पनि केही आफ्नो बच्चा हुन्छ, आफ्नो परिवार हुन्छ, आफ्नो केही गरौँ, यहीँ केही सर्टिफिकेसन लिउँ, पढौँ, केही गरौँ भनेको जस्तो हुन्छ। अब उहाँलाई चाहिँ नि दोधार, नपठाऊँ भने घर, त्यो घरभन्दा पनि लिलाम हुन्छ जग्गा, पठाऊँ भने पनि कहिलेसम्म पठाउने, अनि त्यसमाथि गएर त्यो जग्गा चाहिँ नि आमाको नाममा रहेछ, अरू दाजुभाइ पनि रहेछन्, आफ्नो गरेर खाएका छन्, कसैलाई वास्ता छैन त्यो जग्गाको। उहाँलाई चाहिँ नि अब के गरौँ के गरौँ भइरहेछ। बाआमालाई पैसा चाहिँदैन, आफ्नो जसरी भए पनि निर्वाह गर्नुभएको छ, तर त्यो जग्गाको लागि सबैजना मिलेर किनेको त्यतिखेर। तर उहाँ विदेश आएपछि सबै कुरा चाहिँ उहाँकै थाप्लोमा पर्यो, ऋण लिएर किनेको फेरि है जग्गा। के गरौँ भनेर सोध्नु भएको छ। साथीहरू तपाईँहरू भए के गर्नुहुन्थ्यो लेख्नु न है। यो भाइलाई चाहिँ मैले सोधेँ, तपाईँलाई वास्तविकता चाहिएको छ कि के सुन्न चाहनुहुन्छ भनेर के। त्यही तपाईँले सधैँ जसरी सबैजनालाई भन्नुहुन्छ नि के गर्दा ठिक हुन्छ भनेर, अब ठिक त तपाईँको आफ्नो अवस्था हो, जे गर्नु मन लाग्छ त्यही गर्नु होइन। म भए चाहिँ नि लिलाम भए हुन्छ, जेसुकै हुन्छ, त्यो नजग्गा आफूले पाइन्छ, तपाईँले तिरेर भ्याउनुहुन्छ, त्यो सबैजनाकोमा बाँडिन्छ, जेसुकै हुन्छ, ब्याङ्कले लय लान्छ। तपाईँ अब फर्केर जानुहुन्छ कि जानुहुन्न? होइन दिदी हामी त यहीँ सेटल हुने भनेको भन्नुभयो। उसो भए कसैलाई खाँचो लागेको छ, कसैलाई के गरेको छ भने उसैले तिर्छ, नभए आफ्नोसँग छ भने मात्र काम लाग्छ के। जग्गा घर हुन्छ नि, आफ्नो आफ्नै वरिपरि छ भने मात्रै, टाढाको कुरा त्यस्तै हो। अनि अहिले नै तपाईँले त्यो तिरेर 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 आफ्नो यता जीवन पनि सुरु गरेको छैन, आफ्नो लागि सोचेको छैन होइन। म त जेसुकै होस् बुवा आमालाई भनिदिन्थेँ, म त अब गर्न सक्दिनँ, मबाट पुग्यो, अब जे जे गर्नु पऱ्यो ब्याङ्कले लय लान्छ, जेसुकै गर्छ। अब बा आमाले चाहिँ रुन्छन् भनेर चाहिँ नि मन कबलो गरेर हुन्छ त। अब जे छ अब घाँटी हेरेर हाड निल्नु पऱ्यो, त्यही हो, बेच्ने अनि बाँकी रहेको ब्याङ्कको चाहिँ पैसा तिर्ने, बाँकी रहेको पैसा बाँड्ने। बाँड्न पनि तपाईँकोमा आउँदैन, किनभने तपाईँको चाहिँ नि ऊ हुन्छ क्या, अब त सबैकोमा बाँडिन्छ, तपाईँले तिरेको छ मेरोमा आउँछ भन्ने पनि हुँदैन। हेर्नु त्यो लगानी गयो पानी बालुवामा खनाएको पानी जस्तै हो। साथीहरू अरूको के उपाय छ भने लेख्नु है, के गर्नुहुन्थ्यो? धेरैजना त्यसरी डुबिरहेको रहेछन् के। अनि छोराछोरी विदेश गएको छ र जग्गा यहाँको उसको किन्नु पऱ्यो उसको किन्नु पऱ्यो भनेर छिमेकीले बेच्यो, काकाले बेच्यो, उसले बेच्यो भनेर सबैको ओगटेर मात्र राखेर केही छैन। अहिलेकोमा बाँच्नु के, भोलि के होला कसो होला, तपाईँले काम गर्न नसक्नु होला, खर्च छ, एक महिना काम गर्न जानु भएन भने घरबाट गाह्रो भइन्छ जहाँ बसे पनि। आफ्नो लागि इमर्जेन्सी फन्ड राख्नु, लगानी गर्नु, अगाडि बढ्नु, अहिले उमेरमै बच्चा नहुँदै घुम्नु, नयाँ नयाँ एक्सपिरियन्स बटुल्नु। सधैँ घरमा पैसा पठाउनुहुन्छ भनेको छ, 1 रुपियाँ पनि 5 रुपियाँ पनि भोक लागे पनि केही नखाइकन घरमा आएर खाएको छ होइन, कतै घुम्न गएको छैन। तपाईँ याद गर्नु कति दुःखहरू उठाउनु भएको छ, के को लागि भन्दा कहिले पनि पाइँदैन त। म भए चाहिँ त्यही गर्छु, तपाईँहरूको केही छ भने लेख्नु न है।